नमस्कार सर, म्याम नमस्कार। आज हामी छुटेका कुराबाट विश्वकान्त मैनाली सरको जीवन र अनुभूति पुस्तकका बारेमा कुरा गर्छौँ। उहाँको किताब आज लोकार्पण भयो। उहाँको आफ्नो जीवन अब सबैका माझ आएको छ। उहाँले भोगेका कुराहरू अब किताब मार्फत सबैले पढ्न पाउनुहुनेछ। म सरलाई सबैभन्दा पहिले प्रश्न गर्न चाहन्छु, हजुरलाई पुस्तक लेख्न केले उत्प्रेरित गर्यो? यसको रचना गर्व चाहिँ के हो सर? सबैभन्दा पहिले मैले पुस्तक लेख्नुपर्छ भन्ने कसरी लाग्यो हजुरलाई?
कानुन व्यवसायी पेसा, प्राध्यापक पेसा एउटा प्राज्ञिक पेसा हो क्या है। म प्राध्यापक पनि भएँ, कानुन व्यवसायी त अहिलेसम्म पनि छु हगि। त्यो प्राज्ञिक पेसामा आफ्ना अनुभवहरूलाई लिखिबद्ध गरेर राख्नुपर्छ, जसले गर्दाखेरि भएका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका हुन्छ र भावी पुस्ताले पनि हामीहरूको अनुभवबाट चाहिँ केही सिक्न सक्छन् र हामीले पनि चाहिँ लामो जीवन बिताएर गरेको अनुभव परिवार, समाज, देशले त्यसको उपभोग गर्न सक्छ भन्ने उद्देश्यको कारणबाट एउटा प्राज्ञिक क्षेत्रमा काम गरिरहेको व्यक्ति भएको हुनाले पुस्तक लेख्ने त एउटा स्वाभाविक कुरा हो।
हजुर
त्यो पुस्तक लेख्ने स्वाभाविक कुरा हो।
हजुर।
त्यो विशेष कुनै त्यस्तो घटनाले उत्प्रेरित गरेको यो लभ स्टोरी होइन यो किताब।
हजुरले आफ्नो जीवन कथा लेख्दै गर्दा मान्छेले आत्मकथा लेख्दाखेरि चाहिँ आफ्नो आत्मालाई पनि नढाँटिकन लेख्नुपर्छ भन्छन्। हजुर चाहिँ कतिको इमान्दार भए जस्तो लाग्छ यसरी किताब लेख्दा?
घटना र अब हजारौँ घटनाहरू छन्, ती हजारौँ घटनामा केही प्रतिमूलक घटनाहरू मात्र मैले यहाँ उद्धृत गरेको छु। त्यसले गर्दाखेरि यहाँ उद्धृत गरेका प्रतिमूलक घटनाहरूप्रति ती सत्य पनि छन्, तथ्य पनि छन् र म इमान्दार छु। र अब धेरै जीवनका अरू घटनाहरू छन्, हजारौँ घटनाहरू छन्, हुनसक्छ कुनै घटनामा म इमान्दार नदेखिन सकुला, तर त्यो अहिले पुस्तक रूपमा कुनै आइरहेको छैन। अहिले तथ्य र सत्यमा आधारित छन्।
पुस्तकमा भए जति कुराहरू चाहिँ
पुस्तकमा भएका सबै कुराहरू तथ्य र सत्यमा आधारित छन् र चाहिँ मेरो अनुभूतिको अभिव्यक्ति छ त्यहाँनिर।
हजुरले आफ्ना कुराहरू भन्नलाई अहिलेको समयमा चाहिँ धेरै माध्यमहरू छन्, पुस्तक नै चाहिँ कसरी छनौट गर्नुभयो, किन छनौट गर्नुभयो?
पुस्तक चाहिँ अब हाम्रो पिँढीको मान्छेलाई अहिले पनि म यो उमेरमा किताब पढ्दा जुन आनन्द आउँछ, म त्यो कम्प्युटरमा पढेर आनन्द लिन सक्दिनँ। म पत्रिका पढेर जुन मलाई आनन्द आउँछ त्यो रेडियो सुनेर त्यति आनन्द लिन सक्दिनँ म क्या है। त्यसैले हाम्रो पुस्ता के छ भनेदेखि पुस्तकसँग उसको जीवन गाँसिया छ क्या। विद्यार्थी कालदेखि, प्राध्यापक कालदेखि, कानुन व्यवसाय भएदेखि चाहिँ हाम्रो चाहिँ जीवनै चाहिँ कि पुस्तकसँग गाँसिया छ। कानुन व्यवसायी पेसामा त अति अत्यधिक अध्ययन गर्नु पर्थ्यो, त्यो कारणले गर्दाखेरि पनि चाहिँ पुस्तक चाहिँ चाहिन्छ, यो अभिलेखको रूपमा रहिरहन्छ अनि सबै सर्वसाधारण जनताले पनि यसलाई पढ्न पाउँछन्। नेपालको अहिलेको समाज चाहिँ यो डिजिटल सिस्टमभित्र प्रवेश गरि नसकेका समाज छ। संसार प्रवेश गरे पनि हामी प्रवेश गर्न सकिरहेका छैनौँ। त्यसैले आम नेपाली जनताले पनि यो पुस्तक पढुन् र केही चाहिँ अनुभवहरू मेरो सेयर गर्न सकुन् भन्ने उद्देश्यबाट मैले पुस्तक लेख्न चाहिँ खोजेको कारण चाहिँ त्यो, प्रकाशित गरेको कारण चाहिँ त्यो हो।
हस् सर। पुस्तकको लक्षित वर्ग कुन हो? पाठकहरू यो पुस्तकबाट कसरी लाभान्वित हुन सक्छन्? हजुरले पुस्तक चाहिँ कसका लागि लेख्नुभयो भन्ने प्रश्न हुँदा
मैले पुस्तक लेखेको चाहिँ मेरो जीवनको गोरेटोमा हिँड्दै जाँदाखेरि जुन जुन पक्षसँग म सङ्गतमा गएँ त्यहाँभित्रको कमी कमजोरीहरूलाई उजागर गर्न खोजेको छु मैले। र यो पुस्तक आम नेपाली जनता जो गरिबीको रेखामुनिहरू छन् तिनीहरूप्रति कस्तो अन्याय हुन्छ भन्ने कुराको झलक पनि यहाँभित्र छ। नेपालको भौगोलिक चित्रण पनि छ। राष्ट्रिय क्षेत्रबाट कसरी चाहिँ हामीहरूलाई चाहिँ के छ भन्दाखेरि दबाब हुन्छ, हाम्रो चाहिँ नेताहरूको एउटा सोच विचार नभएको कारणबाट चाहिँ एउटा दृष्टिकोण नभएको कारणबाट कसरी मुलुक चाहिँ के छ भने फस्दै गइरहेछ भन्ने कुराको एउटा झलक छ यहाँनिर क्या।
हजुर मैले अझै प्रश्न पार्न चाहेँ हजुरलाई, कसले चाहिँ हजुरको पुस्तक पढेर लाभान्वित हुन सक्छन्? हजुरले कसका लागि लेख्नुभयो? त्यो लक्षित वर्ग चाहिँ कुन हो भन्न खोजेको मैले, पाठक को हुन सक्छन् यो पुस्तकका?
यसको पाठक चाहिँ पीडित पक्ष हुनसक्छ, पीडित समुदाय, असहाय समुदाय नेपालका, र चाहिँ के छ भन्दाखेरि आम गरिब जनताहरू चाहिँ यसको चाहिँ के छ भने उद्देश्य चाहिँ उनीहरूको उन्मुक्तिको लागि, उनीहरूको हितको निम्ति देश कता गइरहेछ, देशले उनीहरूलाई चाहिँ न्याय दिन सकेका छ कि छैन भन्ने कुराको एउटा चाहिँ मेरो मीमांसा हो। यो चाहिँ के छ भने इतिहासको मीमांसा हो, मेरो व्यक्तिगत अनुभूतिको कुरा हो यो मेरो है। मेरो व्यक्तिगत अनुभूतिसँग कोही हिस्सेदार हुन पनि सक्छ, सहमत हुन पनि सक्छन्, नहुन पनि सक्छन्। त्यसैले यो पुस्तकमा चाहिँ मेरो धेरैजसो अनुभूतिको कुराहरू मैले अभिव्यक्त गरेको छु क्या।
हस् सर,
मलाई कस्तो घटनाले कस्तो प्रभाव पार्यो र देशको विषयमा मेरो चिन्तन के हो र कस्तो किसिमको भविष्य मैले देख्न चाहेको थिएँ भन्ने कुराको एक प्रकारको एउटा चाहिँ ग्लिम्सेस अफ नेपाल भनौँ, त्यो नेपालको एउटा चाहिँ समसामयिक झलक पनि यहाँभित्र चाहिँ अभिव्यक्त छ।
हस् सर। अब सरलाई मैले छोटो छोटो तर एक दुईवटा प्रश्न सोधेँ। पुस्तक किन लेखिनुपर्छ, लेख्न नसक्नेले कसरी किताब निकाल्ने, सायद यो हजुरको अनुभवबाट पनि अलिकति प्रस्ट्याउन सकिन्छ होला। अनि जीवन कथा, आत्मकथा चाहिँ किन लेखिनुपर्छ? सरलाई मैले तिनवटा प्रश्न एकैपल्ट सोधेँ।
यसमा मूल कुरा चाहिँ के छ भने हरेक व्यक्तिको आफ्नो आफ्नो पहिचान छ, आफ्नो आफ्नो अनुभूति छ क्या अघि। हरेक व्यक्ति एउटा उपन्यास हो, हरेक व्यक्ति एउटा कथा हो, हरेक व्यक्ति एउटा चाहिँ व्यथा हो। उसभित्र धेरै उकुस मुकुसका व्यथाहरू पनि हुन्छन्, प्रसन्नताहरू पनि हुन्छन्, सुख पनि हुन्छ, दुःख पनि हुन्छ, उज्यालो हुन्छ, अँध्यारो हुन्छ, आकाङ्क्षा हुन्छ, ती आकाङ्क्षाहरू असफल हुन्छन्। त्यसैले गर्दाखेरि हरेक मान्छेसँग सिर्जना शक्ति छ क्या। त कसैसँग भाषा छ, भाषाको माध्यमबाट उसले आफ्नो त्यो सर्जक भने चाहिँ भावनालाई राम्रोसँग अभिव्यक्त गर्न सक्छ। कसैसँग भाषा छैन भनेदेखि उसले गर्न सक्दैन, तर उसभित्र अनुभूति चाहिँ हुन्छ। त्यसैले मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के लाग्छ भन्दाखेरि भने हरेक मान्छेभित्र रहेको एउटा इतिहास जुन छ, अनुभव जुन छ, अनुभूति जुन छ, कथा जुन छ, व्यथा जुन छ, त्यसलाई चाहिँ हामीले पुस्तक मार्फत प्रकाशित गऱ्यौँ भनेदेखि समाजका अरू सदस्यहरूले पनि त्यसबाट केही अनुभव गर्न सक्छन्। कुनै गल्ती छ भने त्यसलाई पुनरावृत्ति नगर्न सक्छन्, कुनै असल काम छ भने त्यसमा प्रोत्साहित हुन सक्छन् मान्छेहरू। र आदर्श समाज बनाउनुको लागि यस्ता पुस्तकहरूले मद्दत गर्छन् जस्तो लाग्छ मलाई।
हजुर, अब किताब लेख्न नसक्नेहरूले चाहिँ कसरी लेख्न पर्दो रहेछ सर?
होइन, किताब लेख्न नसक्नेहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जनताको आवाजलाई सञ्चार माध्यमले चाहिँ उनीहरू किताब भएर अभिव्यक्त गरिदिनुपर्छ। सञ्चार माध्यमले किताब लेख्न नसक्ने दुखी, असहाय, गरिब तर पीडामा परेका मान्छेहरूको अभिव्यक्ति चाहिँ के छ त भन्दाखेरि चाहिँ सञ्चार माध्यमले माध्यम भएर चाहिँ उनीहरूको पीडालाई, उनीहरूको दुःखलाई, उनीहरूको चाहिँ कथालाई, उनीहरूको व्यथालाई, उनीहरूको इतिहासलाई चाहिँ समाजमा उजागर गरिदिनुपर्छ।
नेपालमा त्यस्तो संस्था पनि छ जोसँग चाहिँ कथा हुन्छ, लेख्ने चाहना पनि हुन्छ, त्यसले लेखिदियोस्, त्यस्तो कुनै संस्था छ?
अब अहिलेसम्म त त्यस्तो टड्कार रूपमा देखिया त छैन। व्यक्ति विशेष प्रोत्साहित गर्ने त धेरै नै छन्, तर संस्थाकै रूपमा चाहिँ धेरै टड्कारो चाहिँ देखिया छैन अहिले। व्यक्ति विशेष चाहिँ धेरै नै छन्, त्यसरी प्रोत्साहित गर्ने, सहयोग गर्ने धेरै नै छन्। अब कुनै कानुनी निकायहरू पनि छन्, प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरू पनि धेरै छन् जहाँ सर्जकहरू सृष्टि हुन्छ। त्यस्ता किसिमका धेरै माने चाहिँ विभिन्न क्षेत्रमा, विविध कला क्षेत्रमा भनौँ न, एउटै माने चाहिँ क्षेत्रमा मात्र होइन, विभिन्न विधामा साहित्यका पनि विभिन्न विधा हुन्छन्। त्यसका चाहिँ सबै के छ भन्दाखेरि एकाडेमीहरू छन् है, र त्यस्तो संस्थाहरू त प्रशस्त छन्।
म अलिकति म्यामतिर आएँ। अब हजुरले त धेरै लामो समय सरसँग व्यतीत गर्नुभयो, उहाँबाट समाजले, राष्ट्रले, स्वयं परिवारले चाहिँ के पायो जस्तो लाग्छ हजुरलाई, अनि के पाउन बाँकी छ जस्तो लाग्छ?
यसको बारेमा मैले भन्नुपर्दा स्टुडेन्ट कालदेखि नै उहाँ शोषित, पीडित, गरिब जनताको लागि काम गर्दै आउनुभयो। उहाँ जब चाहिँ वकालती पेसामा काम गर्न सुरु गर्नुभयो, वकालती पेसा पनि उहाँले
सेवाकै भावनाबाट
लगभग 45 वर्ष जति, 50 वर्ष जति उहाँले गर्नुभयो।
50 वर्ष
त्यो गर्दाखेरि पनि कस्तो भन्दाखेरि उहाँ वकिल हुनुहुन्थ्यो, तर जहिले पनि निमुखा वर्गहरूको लागि चाहिँ काम गर्नुहुन्थ्यो। सम्पन्न व्यक्तिहरूबाट उहाँ चाहिँ वकिलको फिस लिनुहुन्थ्यो। गरिब गुरुबाहरूलाई उहाँले जहिले पनि सहयोग गरेर नै, पैसा नलिएर नै सहयोग गरेर नै उहाँले सेवा गर्नुभएको छ। त्यस कारणले चाहिँ नि उहाँ जहिले पनि एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि गरिब देशबाट गरिबी कसरी चाहिँ नि हटाउने, जनतालाई कसरी सुख सुविधा दिने, त्यसको लागि उहाँ सधैँ प्रयत्नशील रहनु भएको चाहिँ मैले अनुभव गरेको छु। र आजको दिनसम्म पनि उहाँ यस्तै कुराहरू मात्रै सोचिराख्नुहुन्छ। दुर्भाग्यवश अब आज हाम्रो देश यस्तो अवस्थामा पुगिरहेको छ होइन। अझै पनि उहाँको इच्छा चाहिँ यो के अरे गरिब गुरुबाहरूले चाहिँ अथवा चाहिँ निमुखा वर्गहरूले चाहिँ एउटा चाहिँ भनौँ न घाँस बाँस कपासको राम्रो व्यवस्था, के अरे सामाजिक सुरक्षाको कुरा आदि इत्यादि सबै कुराहरू भएर चाहिँ देश उन्नतशील अवस्थामा भएको हेर्ने इच्छा चाहिँ छ उहाँको। तर अब कति सम्भव छ त्यो चाहिँ समयले नै बताउला।
उहाँको जीवनका धेरै काल परिस्थितिहरूसँग हजुर परिचित नै हुनुहुन्छ, धेरै सँगसँगै पनि धेरै परिस्थितिहरूको सामना गर्नुभयो, धेरै पलहरू बिताउनु भयो। त्यो पनि हजुरलाई यो किताब पढ्दाखेरि चाहिँ सबैभन्दा राम्रो लागेको, रमाइलो लागेको घटना प्रसङ्ग केही उल्लेख गर्नु पर्यो भने?
मलाई एउटा मात्रै कुराले चाहिँ नै यहाँ छोएको छैन। यसमा सबै यसमा जे जति कुराहरू छन् यो साँच्चै नै भन्ने हो भने उहाँको अनुभूतिको ऐना हो। त्यो अनुभूतिको ऐना भएको हुनाले चाहिँ उहाँले यसमा जे अभिव्यक्त गर्नुभएको छ त्यो अभिव्यक्त कुराहरू शाश्वत वास्तवमा सत्य छन्, सत्यमा आधारित छन्। त्यो सत्यमा आधारित भएको हुनाले मैले चाहिँ उहाँको चाहे त्यो सामाजिक क्षेत्रको कुरा होस्, चाहे राजनीतिक क्षेत्रको कुरा गर्नुहोस्, चाहे उहाँ विद्यार्थीकाल हुँदाखेरिको उहाँको आफ्नो चाहिँ के अरे सङ्घर्षका दिनहरूको कुरा गर्नुहोस्, चाहे वकालती पेसा सुरु गरेपछिका दिनहरूको कुरा गर्नुहोस्, यी सबै कुराहरू उहाँले चाहिँ नढाँटिकन सबै चाहिँ प्रष्टसँग उजागर गरेको कुरा जुन चाहिँ जो सबैले चाहिँ त्यसरी प्रष्ट रूपमा उजागर गर्न सक्छ जस्तो लाग्दैन। त्यस कारण चाहिँ म उहाँका सबै कुराहरूप्रति चाहिँ त्यत्तिकै चाहिँ के छु भन्दाखेरि उहाँको कुराहरूप्रति चाहिँ म चाहिँ
सहमत छु।
सहमत छु।
हजुरको नजरमा उहाँ कस्तो खाले मान्छे? हजुर उहाँको श्रीमती, जीवनको आधा अंश पनि भनिन्छ। उहाँसँग बिताएको पलहरूमध्ये सबैभन्दा रमाइलो लागेको पल अनि उहाँको स्वभावलाई वर्णन गर्नु पर्यो भने?
उहाँ साह्रै सरल मान्छे, उहाँमा कहीँ छलीकपटी कतै कहिले कुनै पनि काममा छैन, एकदमै सरल, सधैँभरि चाहिँ के अरे अरूप्रति अथवा अरूलाई हेर्ने दृष्टिकोण सधैँ पोजिटिभ। उहाँले कहिल्यै कसैप्रति चाहिँ नि नकारात्मक दृष्टिकोणले हेर्नु भएन, चाहे त्यो चाहिँ नि शत्रु नै किन नहोस् अथवा भनिन्छ नि एउटा शब्द प्रयोग गरेँ त्यो शब्द यहाँ ठिक पनि नहोला, तर चाहिँ नि उहाँले चाहिँ उहाँ जहिले पनि कस्तो त भन्दाखेरि सबैको भलो चाहने व्यक्ति। र अब जहाँसम्म मसँग सम्बन्धसँग कुरा गर्नुहुन्छ यहाँले भन्दाखेरि मैले उहाँसँग चाहिँ आज 47-48 वर्ष बिताइसकेँ। त्यो बिताउँदाखेरि मैले कहिल्यै पनि उहाँले चाहिँ नि मलाई बिजाउने गरी भन्नु पनि भएको छैन। भनेपछि त्यो स्वभावको मान्छे उहाँ र अरूको लागि पनि त्यत्तिकै नरम हुनुहुन्छ।
हस् म्याम, हस्, धन्यवाद। म सरसँगै आएँ फेरि। सरले किताबमा हजुरले के भन्न खोज्नु भएको छ एकदम सारांशमा भन्नुपर्दा तपाईँको किताबले पाठक पढ्ने मान्छेलाई चाहिँ के दिन्छ जस्तो लाग्छ? अझ स्पष्ट भन्नुपर्दा किताबमा के छ सर?
मुख्य कुरा चाहिँ देशको शासन सञ्चालन गर्ने जुन व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था भनौँ, कानुनी व्यवस्थाहरू जुन छ, न्याय प्रणालीहरू जुन छ, संरचनाहरू सब ठिकै छन्। त्यसमा धेर थोर संशोधन गर्न परे पनि गर्न सकिन्छ। तर सबैभन्दा दुर्भाग्यको कुरा हाम्रो देशमा चाहिँ के रह्यो भन्दाखेरि नियत, राजनीतिक नेताहरूको नियत चाहिँ बेठिक भयो क्या। उनीहरूसँग आचरण पनि भएन, उनीहरूसँग दूरदृष्टि पनि भएन। त्यसले गर्दाखेरि यो आचरण नभएको, दूरदृष्टि नभएको नेताहरूको नेतृत्वले गर्दाखेरि यो मुलुकले यो पीडा भोग्नु पर्या हो। त्यसैले आम जनतालाई आह्वान के छ त भन्दाखेरि यस्तो प्रकारको व्यक्तिहरूलाई चाहिँ अब जनता नै सार्वभौम सम्पन्न शक्तिवान भइसकेपछि तपाईँ हामी सबैले चाहिँ यस्ता व्यक्तिलाई विस्थापित गरेर असल इमान्दार देश र जनताप्रति चाहिँ के छ भने उत्तरदायी वहन गर्ने व्यक्तिलाई चाहिँ हामीले हामीले चाहिँ के छ भन्दाखेरि राज्य सत्तामा स्थापित गर्नुपर्छ भन्ने सन्देश दिन खोजेको छु मैले, है त।
हस् सर। एउटा किताबमा जीवन अटाउन सकिँदो रहेछ, शब्द र अक्षरहरूले जीवन कथा बुझाउँछन् सर?
एउटा चाहिँ कविताले जीवन चाहिँ बुझाउन सक्छ, यो त ठुलो किताब छ, एउटा कविताले बुझाउन सक्छ, एउटा कथाले जीवन बुझाउन सक्छ।
हजुरको विचारमा अट्यो जीवन, अट्यो कथा किताबमा?
यो एउटा चाहिँ ठुलो जीवन हो, यो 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 पुस्तक ठुलो
हजुर सर,
तर यो त एक भाग एक मात्रै हो है, त्यो पनि विचार गर्नु
जीवनको हो।
बाँकी नै छ अरू आउन।
बाँकी नै छ, अझ कति भाग निक्लिन्छ
हजुर, धेरै बाँकी छ। यो त खालि मैले भने पहिले प्रतिनिधिमूलक केही घटनाहरूको आंशिक चित्रण मात्र हो, त्यस्ता हजारौँ घटनाहरू छन् जसले चाहिँ के छ भने यो दशौँ भाग निक्लिन सक्दछ।
किताबमा जीवन चाहिँ अट्छ, तर यो चाहिँ पूर्ण होइन हजुरको लागि चाहिँ।
पूर्ण छैन।
पूर्ण होइन यो।
मैले अब अन्तिम प्रश्न गरेँ हजुरलाई। नेपाल बार एसोसिएसनको हजुर पूर्व अध्यक्ष पनि, अन्यराष्ट्रिय बिउको संस्थापक अध्यक्ष, मैले एकदम समष्टिमा लिन खोजेँ। देशको राजनीति र कानुन कस्तो थियो, कस्तो छ र कस्तो हुनुपर्छ?
अब अनेरासु बिउ चाहिँ संस्था स्थापना गरेपछि देशमा एउटा ठुलो एउटा चाहिँ देशभक्तिको लहर जागरण त आयो। अनेरासु बिउले नेपालमा एउटा देशभक्तिको भावनालाई चाहिँ धेरै उजागर गरिदियो, है, धेरै उजागर गरिदियो। त्यतापट्टि त्यो पक्षमा।
मैले बस्ने।
अर्को कुरा चाहिँ कानुन प्रणालीको पक्षमा भन्ने हो भने प्रणालीहरू हामीले धेरै पटक अभ्यास गरेका छौँ, धेरै पटक अभ्यास गरेका छौँ प्रणालीहरू। प्रणालीको कमजोरी भन्दा पनि मान्छेको नियत र नियुक्तिको कमजोरीले गर्दाखेरि चाहिँ अहिलेको दुर्दशा आइराखेको छ भन्ने कुरामा। त्यसैले चाहिँ के छ भने असल मान्छे, ठिक मान्छे ठिक ठाउँमा नहुँदाको यो चाहिँ समस्या हो भन्ने कुराको यसले चाहिँ उजागर गरेको छ।
कानुनलाई पनि अलिकति जोडाउन सर। हजुर बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुभयो,
कानुन त एउटा देश निर्माणको माध्यम हो यो, है, किन भन्दाखेरि यो चाहिँ कुनै पनि परिवर्तनको माध्यम नै कानुन हो।
कस्तो छ नेपालको कानुन, कस्तो हुनुपर्छ यदि हजुरलाई चित्त बुझेको छैन भने?
अब
त्यस्ता ठाउँ छन् चित्त नबुझाउनु पर्ने?
होइन, अब कानुन त अब सदाको लागि त एउटा कानुनले काम दिँदैन, परिवर्तनशील समाज छ, यसका धेरै आयामहरू परिवर्तन भइराखेका हुनाले र विज्ञानको तकनिकीको चमत्कारले गर्दाखेरि समाज झन् रूपान्तरण भइराखेको छ। त्यसले गर्दाखेरि निरन्तर परिवर्तन, समाजको परिवर्तन हुनासाथै कानुनको परिवर्तन त हुन्छ। तर हामीहरूको परिवर्तन चाहिँ के छ भन्दाखेरि देश र जनताको हितभन्दा पनि कुनै दल समूह कुनै किसिमको के छ भन्दाखेरि व्यक्तिको एउटा चाहिँ कुनै समूहको पनि चाहिँ हितको लागि चाहिँ कानुन निर्माण हुने भएको हुनाले चाहिँ यसले चाहिँ देश र जनताको राम्रो हित गर्न सकेका छैन। त्यसमा धेरै सुधारको खाँचो छ, है त। ल ल, धन्यवाद।
हस् सर, हस् सरलाई समय र संवादको लागि धन्यवाद।
ल ल, ठिक छ, ल thank you, ल ल, धन्यवाद।
हजुरलाई बधाई पनि सर।